हो, नेपालीपन होस्, नेपाली मन होस्, नेपाली जीवन होस्, we want nothing else. त्यही कुरा। हजुर सबैलाई बार बार नमस्कार। विशेष रूपमा मेरो दाजु दाङबाट आउनुभएको छ, दाजुलाई मेरो कोटी कोटी प्रणाम। अब कुमारजी त यस्तो छ, हामीले एउटा कुमारजी पुराणमा पढेको, एउटा कुमारजी अगाडि हुनुहुन्छ। हाम्रो कुमार जो हुन्छ पुराणको कुमारजी, कुमारजी आज्ञा गर्नुहुन्छ। हाम्रो बार बार पढेको हाम्रो पुराणको कुमारजी आज्ञा गर्नुहुन्छ। अब यो कुमारजी प्रेम गर्नुहुन्छ मातृभूमिलाई, पितृभूमिलाई र कर्मभूमिलाई। यो कुमारजी सेवा गर्नुहुन्छ, माझी गाउँ पुग्नुहुन्छ। 4-5 पुस्ता पहिले विदेश गएको नेपाली पुस्ताहरू पहिलो पटक भूकम्प आएपछि आउनुहुन्छ, आँखाभरि आँसु छ। त्यो बेला भेट्थे हाम्रा मित्रहरू सर्जु बाबा श्रेष्ठजी, किरण थापाजी, हामी सँगै छौँ। पहिलो पटक नेपाल आउनुभएको छ पीडा लिएर। खोज्दा खोज्दा माझी गाउँ पुग्नुहुन्छ र माझी गाउँमा उहाँलाई भेट्न जाने बेलामा कुमारजीको नाक बगिराखेको हुन्छ, कुमारजीको हात खुट्टा फुटिराखेको हुन्छ, गाला तपाईँको खसिएको हुन्छ, कपाल तपाईँको धुस्रिएको हुन्छ। त्यो भिडमा कुमारजी कहाँ हुनुहुन्छ खोज्नुपर्छ। यस्तो कुमारजी। त्यही भएर कुमारजी सेवा गर्नुहुन्छ। कुमारजी अब त गर्दा गर्दा कलम चलाउनुहुन्छ। तपाईँ शताब्दी पुरुषमा बस्नु भएको छ। शताब्दी पुरुष भनेको हाम्रो नेपालको भाषामा 100 वर्ष बाँच्ने व्यक्ति, महान व्यक्ति। शतम जीवेम, जीवेम शरदा शतम, पश्येम शरदा शतम। तर आज कुमारजी तपाईँले यस्तो काम गर्नुभयो, यस्तो किताब लेख्नुभयो, अब तपाईँ पनि 100 वर्ष होइन हजारौँ हजार वर्ष बाँच्ने तपाईँले काम गर्नुभयो, तपाईँको जय होस्। अघि आदरणीय रामकृष्ण उपाध्यायजीले भन्नुभएको जस्तो वास्तवमै किताब किताब होइन, मैले त कुमारजीलाई पढेको छु, कुमारजीको आँखालाई पढेको छु। हो, रमेश खड्काजी, मिडिया सर्भिस नेपालका सारा मित्रहरू, रमेशजी, मन्जुजी, उहाँको सारा टिम मेरो अत्यन्तै प्रिय मित्र हो। अति गहिरोसँग किताबलाई पढेको छु। तर मोर देन that मैले कैयौँपल्ट कुमारजीको आँखा पढेको छु, उहाँको आँसु पढेको छु, उहाँ होइन थाई नेपाली सङ्घका 1 लाख नेपालीको मुटुलाई पढेको छु। त्यति मात्र होइन बर्माका 2 लाख नेपालीलाई पढेको छु। कहिले बर्मा जानुभएछ भने सबैलाई छुनुपर्छ, ए हाम्रो नेपालबाट मान्छे आएको छ, नेपालको मेरो दाइ, मेरो भाइ, मेरो छोरो, मेरो आमा, मेरो बुवा आएको छ, I just want to see मेरो नेपाली। उनले नाक बुझ्छ, आँखा बुझ्छ, जाति बुझ्छ, थर बुझ्छ, सम्प्रदाय बुझ्छ। मलाई लाग्छ कुमारजी एकपल्ट नेपालका सारा नेतालाई बर्माको टुर गराउनै पर्छ, उनीहरूको भिसा बन्द गरिदिनुपर्छ। They don't to go to any country, America, Europe, any other country, just giving the blessing, giving the lectures here. नेपाललाई सिङ्गापुर बनाउने, नेपाललाई के के बनाउने, बर्मा गएपछि वाह हराएको नेपाल कतै खोज्नु छ भने उही नपाए नि यहाँ गोर्खा जानु खोज्न भनेको जस्तै आज नपाए नेपाल म्यानमा जानु खोज्न कस्तो राम्रो। रमेशजीले पनि कति राम्रो लेखिदिनु भयो भने, कस्तो सुन्दर तरिकाले अब भाव उतारिदिनु भयो भने, तपाईँले किताब पढ्नु थाहा पाउनु, उहाँले मात्र प्राइमरी लेभलसम्म पढ्नु भएको छ। मात्र प्राइमरी लेभलसम्म पढेको मान्छे थाइल्यान्डमा आएर दुःख गर्दा गर्दा भिखारीको बिचमा पनि बसेर भाँडा धोएर टोयलेट सफा गरेर अनेकौँ प्रकारको दुःख सुख भोग्दा भोग्दा आज थाइल्यान्डको नम्बर 1 बिजनेसम्यान बन्नुभएको छ। नम्बर 1 बिजनेसम्यान होइन, थाइल्यान्डमा चलेका 8वटा मन्दिर छन्, 12वटा मन्दिर छन्, संस्था छन्, त्यसको प्रमुख बन्नुभएको छ। त्यति मात्र होइन, भर्खरै उहाँले बर्मामा सायद बर्माको सबैभन्दा ठुलो शिव मन्दिर बनाउनुको लागि अत्यन्तै ठुलो डोनेसन गर्नुभएको छ। फेसन गर्नेवाला धेरै हुन्छन्, पैसा कमाउनेवाला धेरै हुन्छन्, कमाउनेवालाहरू सावधान। कमाउने मान्छेले रमाउन जानेन, धन कमाउने मान्छेले धर्म गर्न जानेन, जोड्ने मान्छेले छाड्न जानेन, परिग्रह गर्ने मान्छेले अपरिग्रह जानेन, भोग गर्ने मान्छेले योग जानेन। तपाईँले सम्पत्ति कमाउनु भयो, सन्तति गुमाउनु भयो, सब कुरा गुमाउनु भयो, घर बनाउनु भयो, परिवार गुमाउनु भयो, सब कुरा गुमाउनु भयो, तपाईँ आकाशमा पुग्नुभयो, उचाइमा पुग्नुभयो, धरती भुल्नुभयो, सब कुरा भुल्नुभयो। त्यसमा कुमारजी प्रतिनिधि हो। कुमारजी र बर्मा बसेका यस्ता कैयौँ नेपाली छन् थाइल्यान्डमा, बर्मामा, जो रात दिन एक मात्र सपना देख्छन्, नेपाल, नेपाल, नेपाल। म आजभन्दा 12 वर्ष पहिले बर्मा गएको थिएँ, 10, 12, 15 वर्ष मैले भुलेको थिएँ। हो, हुन त म आउने आइतबार बर्मा थाइल्यान्डको यात्रामा छु। त्यो बेला किरण थापाजीको मिसेज, हाम्रो सर्जु बाबा श्रेष्ठजी, हामी सबै एउटा टोली गएको थियो। त्यो टोली गएको बेलामा मैले गरे, जोगी मान्छे तारिफले फुर्किनु हुँदैन, तर मान्छे त मान्छे नै हो, मान्छे त मान्छे नै हो। सबले खोजे म्यानमारको माया भने करिब करिब 250 पृष्ठको मेरो किताब छ। मेरा मित्रहरू तुलसीजीहरू, लिलीजीहरू, सबै मेरा युवा दाजुहरू, बर्माका मित्रहरू सबले खोजी खोजी त्यो किताब पढे। तर कुमारजी, आज तपाईँको किताब पढेपछि आपने मात कर दिया। अब मैले भन्नेवाला छैन, अब मैले भन्नेवाला छैन खोजी खोजी म्यानमारको माया पढ, अब मैले भन्नेवाला छु खोजी खोजी जीवन सङ्घर्ष पढ। मित्रहरू, प्रश्न त छ है, प्रश्न त छ है दार्शनिक रूपमा, वास्तवमा जीवन के हो? जीवन सङ्घर्ष हो कि वास्तवमा जीवन के हो? जीवन भनेको सत्यम शिवम सुन्दरम हो कि वास्तवमा जीवन के हो? जीवन एउटा अनन्तताको यात्रा हो कि अनन्तको खोजी हो कि वास्तवमा जीवन के हो? मैले भन्नुपर्दा जीवन भनेको के हो भने सत्सङ्ग यात्रा होस्, सेवा यात्रा होस्, चेतना यात्रा होस्। सत्सङ्ग यात्रा, सेवा यात्रा, चेतना यात्राको त्रिवेणी जुन हो त्यही नै जीवन हो। मैले यो किताब पढ्दा मैले त्यही कुरा पाएँ, सत्सङ्ग पनि पाएँ, सेवा पनि पाएँ, चेतना पाएँ। फेरि कुमारजी कस्तो हुनुहुन्छ भने किताब लेख्नेवाला धेरै हुन्छन्, किताबमा बाँच्नेवालाहरू थोरै हुन्छन्, बोल्नेवालाहरू धेरै हुन्छन्, तर बोलाइमा अक्षर अक्षरमा बाँच्नेवाला थोरै हुन्छन्। कुमारजीले मैले जुन दुःख भोगे भोगे, forget what I did, what I experienced, what was my trouble and pain and grief, and forget that. तर अहिले उहाँ चाहनुहुन्छ कि हाम्रो नयाँ पुस्ताले चाहे त्यो बर्मामा होस्, चाहे त्यो थाइल्यान्डमा होस्, उसले भाषा, साहित्य, संस्कृति, संस्कार, सदाचार भुल्नु हुँदैन। त्यही भएर उहाँले भर्खरै आफ्नो जवान पट्ठो छोरालाई नेपाल पढाउनु पठाउनु भएको छ। भर्खरै क्लास 10 पास गरेको बर्माबाट मैले जे दुःख भोगेँ मेरो छोराले नभोगोस्। ए छोरा, अङ्ग्रेजी बरु पछि बोल्नु, नेपाली पहिले बोल्नु। तपाईँहरू पनि जो ड्याडी बन्नुभएको छ ख्याल गर्नु होला, अनि अन्त्यमा गएर ड्याड you're ब्याडको फेरा पर्नुहुन्छ। कुरा त्यही हो। मम्मी बन्नेवालाहरू सावधान, मम्मी बन्नु त साँच्चीकै मम्मी बन्नुहुन्छ, आमा शब्दको पवित्रता गुमाउनुहुन्छ, आमा शब्दको प्यार गुमाउनुहुन्छ। जो मम्मी बन्छन् ड्याडी बन्छन् ख्याल गर्नु होला, मोटामोटी 70 लागेपछि छोराछोरी नाति नातिनासँग एउटै घरमा बस्न पाउँदैनन्, खेल खत्तम। त्यसकारण घर बनाउनु होइन, छोराछोरीले भाषा, साहित्य, संस्कृति, संस्कार, सदाचार सिकाउनु हो, सन्देशकारको प्रतिनिधि हो। यो भन्दै गर्दा म बर्माबाट थाइल्यान्डबाट आएका सबै युवाहरूलाई बोलाउन चाहन्छु। प्लिज अल अफ you, बर्माका थाइल्यान्डका ती नेपाली भाइ बहिनीहरू यता बेटा, यी सबै भाइ बहिनीहरू बर्माबाट थाइल्यान्डबाट आएका छन्। हामी नेपाली हौँ, हामी नेपाली हौँ। हो हो, हाम्रा पुर्खाले दुःख गरे, हो हाम्रा पुर्खाहरू युद्धको ताकामा विश्वयुद्धको बेलामा गए, उनले दुःख गरे, जङ्गलमा दुःख गरे, अनेकौं कष्ट भोगे, अनेकौं प्रकारका सङ्घर्ष भोगे। तर आज हामी नेपाली सारा विश्वमा सक्षम भएर जीवन निर्वाह गर्न सक्षम भएर यतिका नेपाली युवाहरू आज नेपालमा पढ्न आएका छन्। यसको अगुवाई गरेको छ थाई नेपाली सङ्घले, यसको अगुवाई गरेको छ अखिल म्यानमार देशी गोर्खा हिन्दू धार्मिक सङ्घले, लोकल लेभलमा गार्जेनसिप गरेको छ स्वावलम्बी परिवारले, हिन्दू विद्यापीठ नेपालले, शान्ति सेवा आश्रमले। यो भन्दै गर्दा आमाहरू माइन्ड नगर्नु होला, ठुलो ठुलो होटलमा कार चढेर आउनेवालाहरू हजुरमध्ये 90% का बच्चा बच्ची अमेरिका कुरा गर्नुहुन्छ, कुरा त्यही हो। सारा दुनियाँका मान्छे यहाँ पढ्न आउने, मेरो नेपाल, म मेरो नेपालमा जान्छु, मेरो भाषा, मेरो साहित्य, मेरो संस्कृति, मेरो संस्कार, मेरो सदाचार, म नेपालीपन सिक्छु। हजुर रात दिन कल्पना गर्नुहुन्छ मेरो छोराको भिसा लागोस्, छोराको भिसा लाग्दैमा एक हप्तासम्म पार्टी गर्नेवालाहरू माइन्ड नगरेर जोगी हो, सत्य बोल्छु, एक हप्तासम्म पार्टी गर्नेवालाहरू तेरा मुख काला हुन्छ। त्यसकारण यो किताबले सन्देश दिएको छ, यो किताब पढ्ने होइन, यो किताब बाँच्ने हो। र बर्मामा नेपालीहरू गीत गाउने गर्छन्, त्यो गीत ए बच्चाहरू रेडी, बर्माका नेपालीले गाउने गीत, धन भन्दा पनि प्यारो छ, मान भन्दा पनि प्यारो छ, मेरो धर्म मेरो आफ्नो संस्कृति प्राण भन्दा पनि प्यारो छ, धन भन्दा पनि प्यारो छ, मान भन्दा पनि प्यारो छ, मेरो धर्म मेरो आफ्नो संस्कृति प्राण भन्दा पनि प्यारो छ। सबैले प्राण भन्दा पनि प्यारो छ। जसले विश्वमा सर्वप्रथम
धर्म मेरो आफ्नो संस्कृति प्राणभन्दा पनि प्यारो छ, धनभन्दा पनि प्यारो छ, मानभन्दा पनि प्यारो छ। मेरो धर्म मेरो आफ्नो संस्कृति प्राणभन्दा पनि प्यारो छ। देव छन्, वेद छन्, मन्त्र छन् सबै, साधु छन्, सन्त छन्, छैन कम्ती केही। चाड छन्, पर्व छन्, छन् परम्परा, बोली भाषा संस्कृति आफ्नै छन् कुरा। राम छन्, कृष्ण छन्, बुद्ध छन् यही, यी सबै तर्फमा परिपूर्ण छन्। मेरो धर्म मेरो आफ्नो संस्कृति प्राणभन्दा पनि प्यारो छ, धनभन्दा पनि प्यारो छ, मानभन्दा पनि प्यारो छ। मेरो धर्म मेरो आफ्नो संस्कृति प्राणभन्दा पनि प्यारो छ,
प्राणभन्दा पनि प्यारो छ। यी बच्चाहरूको लागि आशीर्वाद दिनुहोस्। यी बच्चाहरू सही मानेमा नेपाली बनुन्, नेपालको कीर्ति विश्व विश्वान्तरमा दिगन्तरमा फैलाउन सफल हुन्। May God bless you. Thank you children. Thank you so much. मित्रहरू, आज नेपालमा कोही गाई काट्नका लागि अनुमति मागिरहेका छन्, कोही झन्डा फेर्नुपर्छ भन्ने कुरा उठाइरहेका छन्, कोही चन्द्र सूर्य हुनु हुँदैन भन्ने कुरा उठाइरहेका छन्, कोही नेपालको नाम फेरिनुपर्छ भन्ने कुरा उठाइरहेका छन्, कोही नेपालको भाषा मास्ने कुरा गरिरहेका छन्, कोही नेपालको धर्म मास्ने कुरा गरिरहेका छन्। नेपालको मूल के हो, नेपालको कुल के हो, नेपालको पहिचान के हो, नेपालको अस्मिता के हो, अस्तित्व के हो, त्यसलाई मास्ने, त्यसलाई मटिया मेट पार्ने कुरा गरिरहेको बेलामा कुमारजी जस्ता हजारौं हजार लाखौं लाख व्यक्ति बर्मामा छन्, थाइल्यान्डमा छन्, मात्र रात दिन नेपालका लागि प्रार्थना गर्छन्, नेपाल आमाको जय जयकार गर्छन्। त्यही भएर मेरो निवेदन छ, तस्मात् नृत्य प्रणाम गर्नु छ भने नेपाललाई गर, सेवामा बलिपेट प्रसव भने नेपाल कोनी गर, गर्छौ त यदि कीर्ति गान दिनहु नेपाल कोनी गर, बस्छौ शान्तिले बनाऊ खुसीले, नेपाल माने घर, नेपाल स्वर्ग हो। मित्रहरू, तपाईँहरूको जानकारीको लागि बर्मामा एक मात्र संस्था छ, 2 लाख नेपालीको एक मात्र संस्था अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ। त्यो सङ्घ अन्तर्गत 9वटा विभाग चल्छन्, धार्मिक विभाग, सेवा विभाग, प्रचार विभाग, शिक्षा विभाग, नारी विभाग, दुःख निवारण विभाग आदि 9वटा विभाग चल्छन्। मानव त्यो संस्थाको जुन मूल हो त्यो मानव प्रधानमन्त्री हो। अरू सबै जुन विभाग छन्, विभागका जुन अध्यक्षहरू छन् ती मानव ती विभागीय मन्त्री हुन्। ठिक त्यही कुराको थाइल्यान्डमा हाम्रा नेपालीहरूले परिकल्पना गरे, कुमारजीले, त्यहाँका मित्रहरू सबैले, अशोकजीले, सिंहनाथजीले सबैले त्यहाँ मेहनत गरे र त्यहाँ पनि ठिक त्यही तरिकाले थाई नेपाली सङ्घको गठन भयो र त्यहाँ पनि यसै गरी थाई नेपाली सङ्घ अन्तर्गत 9वटा शाखा खुले। शिक्षा विभाग, सेवा विभाग, प्रचार विभाग, धर्म विभाग, युवा विभाग, खेलकुद विभाग, न्याय विभाग, दुःख निवारण विभाग। यानि कि यो भन्दै गर्दा थाइल्यान्डमा र बर्मामा आदिवासी सङ्घ छैन, बाहुन छेत्री सङ्घ छैन, पूर्वेली सङ्घ छैन, झापाली सङ्घ छैन, काङ्ग्रेस कम्युनिस्ट आले माले काले भाले छैन। कुरा त्यही हो। यानि कि मित्रहरू, हमें अपनों ने लूटा, गैरों में कहाँ दम था, मेरी किश्ती वही डूबी जहाँ पानी बहुत कम छ। यानि कि यो भन्दै गर्दा कुमारजी निवेदन छ, सबैलाई निम्ता दिनुहोस् न एकपल्ट निवेदन के हो त? ल कुमारजीको तर्फबाट जोगीलाई पैसा हाल्नु पर्दैन, के भयो त? कुमारजीको तर्फबाट मैले पनि हजुरलाई निमन्त्रणा गरेँ, घुम्नु छ भने जम्मा दुईवटा देश घुम्नु होला, बर्मा र थाइल्यान्ड, अमेरिकालाई बाहिर गरिदिनु होला। मलाई थाहा छैन म अमेरिका कति पटक गएँ। I don't know how many times in America, how many times in Australia, Europe, and whenever they call me, they say, whenever they invite me, I say, I don't have time to visit your country for this year, I will come next year. यति हिम्मत राख्ने नेपाली आज हामीलाई चाहिएको छ। घुम्नु छ भने सपरिवार जानुहोला, बर्मा जानुहोला, थाइल्यान्ड जानुहोला, त्यहाँ जानुभन्दा पहिले लुम्बिनी पुग्नुहोला, लुम्बिनीको माटो लिएर जानुहोला, लुम्बिनीको पात लिएर जानुहोला, पशुपतिनाथ जानुहोला, पशुपतिनाथको प्रसाद लिएर जानुहोला, त्यहाँको चन्दन लिएर जानुहोला, फेन्सी फेन्सी नक्कल पार्ने लुगा लगाएर नजानुहोला। कुरा त्यही हो।
यस्तो सुन्दर बर्मालाई, यस्तो सुन्दर थाइल्यान्डलाई यदि हामी एनआरएनको कुरा गर्न चाहन्छौँ, if you really want to see the Nepal being developed all over the world, यदि एनआरएनले more than how many countries I don't know, कन्ट्रीमा जुन काम गरिरहेको छ, यदि एनआरएनले साँच्चीकै नेपालको कुनै नमुना दिन चाहन्छ भने त्यो नेपाल भनेको मात्र बर्मा र थाइल्यान्ड हो। यी सबै कुराको प्रतिनिधि हो हाम्रो कुमारजी। कुमारजी तर बहुत प्यारो मान्छे हुनुहुन्छ, हेर्दा पनि, र तपाईँको जानकारीको लागि हेर्दा प्यारो प्यारो हुनुहुन्छ, हेर्दा हेर्दा हिरो बन्नु भएको छ उहाँ त, आजभोलि हिरो बन्नु भएको छ, प्रेमगीत हिरो बन्नु भएको छ, गायक बन्नु भएको छ, अझ के के बन्न बाँकी छ। लास्टमा हामीलाई पुरा विश्वास छ, गायक बन्नुहोस्, हिरो बन्नुहोस्, कलाकार बन्नुहोस्, लास्टमा जोगी नभए सुखै छैन नेपाल आमाको। Thank you so much. जीवन सङ्घर्ष किताब पढ्नु होला र हजुरले पढ्नु होला भन्ने मेरो निवेदन, पढ्नु होला। मेरो निवेदन, आफ्नो जवान छोराछोरीलाई पढाउनु होला। बुढेसकालमा जसले आफ्नो छोराछोरी गुमाउँछ उसले जीवनको सारा बाजी हारेको हुन्छ। बानेश्वरको, कोटेश्वरको, काठमाडौँको तपाईँको ठुलो ठुलो घरले तपाईँलाई कुनै पनि प्रकारको शान्ति दिनेवाला छैन। यो कुरा तपाईँका छोराछोरीलाई पढाउनु होला। यो किताब तपाईँका छोराछोरी बाहिर गएका छन् भने उनलाई प्लिज तपाईँले पढाइदिनु होला। So they may come one day back to Nepal र नेपाल आमाको जय जयकार गर्नेछन्। आजलाई यहीँ विश्राम। धन्यवाद, नमस्कार। र हजुरको सामु।